Hello friends, welcome to Learn and Trade channel. यहाँ हामी ट्रेडिङ सिक्छौँ, त्यो पनि सिम्पल र स्मार्ट तरिकाले। If you want to turn knowledge into profit, you are in the right place. Okay, अब हामी आजको content FVG trading strategy, best time frame and powerful confluence सेटअपको बारेमा सिक्न जाँदैछौँ। ध्यानले हेर्नुहोला र सुन्नुहोला। यसले तपाईँको ट्रेडिङ जर्नीमा अवश्य पनि हेल्प गर्नेछ।
तपाईँ जहाँ ट्रेड प्लान गर्नुहुन्छ, मार्केट त्यहाँबाट अचानक माथि भाग्छ वा छिट्टै तल झर्छ र तपाईँलाई लाग्छ कि तपाईँले एन्ट्री मिस गर्नुभयो। वा धेरै पटक यस्तो हुन्छ कि तपाईँले एन्ट्री लिनुभयो र प्राइस धडामसँग तल झर्छ। यस्तो किन हुन्छ? यसको पछाडि को हुन्छ? वास्तवमा यही त्यो ठाउँ हो जहाँ धेरैजसो ट्रेडर्स फस्छन् र यी सबैको पछाडिको कारण हुन्छ एउटा खास कन्सेप्ट, जसलाई भनिन्छ एफभीजी, अर्थात् फेयर भ्यालु ग्याप। तर असली प्रश्न आउँछ कि यो एफभीजी आखिर के हो? किन यति धेरै ट्रेडर्स एफभीजीको जालमा फसेर आफ्नो पैसा गुमाइरहेका छन्?
ट्रेडर्सका लागि चार्टमा हरेक क्यान्डल बन्नुको पछाडि एउटा कथा हुन्छ, तर धेरै पटक एउटा क्यान्डल यस्तो बन्छ जुन ट्रेडर्सको बुझाइभन्दा बाहिर हुन्छ। यही त्यो क्यान्डल हो जसको बीचमा खाली ठाउँ छुट्छ र त्यही ग्यापले हामीलाई बताउँछ कि मार्केटमा अहिले इम्ब्यालेन्स छ। यो इम्ब्यालेन्स यति पावरफुल हुन्छ कि स्मार्ट मनीले यसलाई आफ्नो फाइदाका लागि प्रयोग गर्छन्। यदि तपाईँले यो इम्ब्यालेन्सलाई सही तरिकाले पढ्न सिक्नुभयो भने तपाईँका लागि यो एउटा हिडन एज बन्न सक्छ। जरुरी प्रश्न, इम्ब्यालेन्स के हो र यसलाई कसरी चिन्ने?
अब हेर्नुहोस्, जब मार्केटमा बायर्स र सेलर्स बराबर हुन्छन्, तब प्राइस बिस्तारै हायर हाई, हायर लो बनाउँदै माथि वा तल जान्छ। यसको मतलब मार्केटमा ब्यालेन्स बनेको हुन्छ। र त्यहीँ यदि बायर्स भन्दा धेरै सेलर्स वा सेलर्स भन्दा धेरै बायर्स मार्केटमा आउँछन् भने प्राइस अचानक फट्छ, जसले गर्दा मार्केटमा इम्ब्यालेन्स बन्छ, जसका कारण 100 भएको प्रिमियम बिस्तारै 103, 105, 107 नगएर सिधै 110मा पुग्छ र 100देखि 110 बीचका लेभलहरू स्किप हुन्छन्।
यही स्किप भएको एरियालाई हामीले इम्ब्यालेन्स भन्छौँ। इम्ब्यालेन्सलाई कसरी चिन्ने? लगातार दुई वा तीन ठूला हरियो वा रातो क्यान्डल बन्नु, तर तिनको बीचमा कुनै पनि अपोजिट क्यान्डल नहुनु। जस्तै प्राइस छिट्टो माथि गयो, तर बीचमा सेलर्सले क्यान्डललाई रोक्नै सकेनन्। तर सावधान, इम्ब्यालेन्स वा एफभीजी त्यति सजिलो हुँदैन जति तपाईँले सोचिरहनु भएको छ। धेरै ट्रेडर्सले सोध्छन् कि एफभीजीको मतलब प्राइस हरेक पटक ग्यापलाई फिल गर्नका लागि रिटेस्ट गर्छ र यहीँनिर उनीहरू ट्र्याप हुन्छन्। एफभीजी कहिले रिभर्सल जस्तो काम गर्छ भने कहिले कन्टिन्युएसन जस्तो। यदि तपाईँले यो फरक बुझ्न सक्नु भएन भने यो ग्यापले तपाईँको प्रफिट्सलाई लसमा परिवर्तन गर्न सक्दछ। त्यसैले यस भिडियोमा हामी स्टेप बाई स्टेप हेर्नेछौँ, एफभीजीले वास्तवमा कसरी काम गर्दछ।
ट्रेडर्स यसमा किन ट्र्याप हुन्छन्, तपाईँ यसलाई आफ्नो फाइदाका लागि कसरी प्रयोग गर्न सक्नुहुन्छ र सबैभन्दा महत्त्वपूर्ण पोइन्ट, एफभीजी ग्याप कुन टाइम फ्रेममा हाई एक्युरेट मानिन्छ। अब पहिलो पोइन्टतर्फ जाउँ र एफभीजी ग्यापलाई बुझौँ, त्यो पनि नयाँ तरिकाले। ट्रेडिङमा एउटा रिटेल ट्रेडर र एउटा प्रो ट्रेडर बीचको सबैभन्दा ठूलो फरक भनेको चार्टमा लुकेका सिग्नलहरू पढ्नु हो। यी हिडन सिग्नलहरूमध्ये एक हो एफभीजी, अर्थात् फेयर भ्याल्यु ग्याप। यदि तपाईँले यसलाई सही तरिकाले बुझ्नुभयो भने तपाईँबाट मार्केटमा हुने धेरै गल्तीहरूबाट तपाईँ बच्न सक्नुहुन्छ, जुन तपाईँबाट अन्जानमै हुन्छन्, र तपाईँ आफ्नो एन्ट्री र एक्जिटलाई अझै बढी सार्प बनाउन सक्नुहुन्छ।
एफभीजी ग्याप तब बन्छ जब प्राइसले छिटो एउटा धेरै ठूलो रातो वा हरियो क्यान्डल बनाउँछ, जसले बायर्स र सेलर्स बीच इम्ब्यालेन्स बनाउँछ। यो इम्ब्यालेन्स यति स्ट्रङ हुन्छ कि बीचका केही प्राइस लेभलहरूलाई मार्केटले टचसम्म गर्दैन। मतलब प्राइस 200बाट सिधै 210मा पुग्छ र बीचका लेभल 200, 203, 205, 207 स्किप हुन्छन्। यही छुटेको भागलाई फेयर भ्याल्यु ग्याप भनिन्छ। अब यसलाई अलि सजिलो बनाउँछौँ। जब प्राइस नर्मल मुभ गर्छ, तब यसमा बायर्स र सेलर्स दुवैको बराबर योगदान हुन्छ। जब तपाईँ देख्नुहुन्छ price higher high, higher low वा लोवर हाई, लोवर लो बनाएर तल वा माथि जान्छ, तब त्यसमा हरियो र रातो दुवै क्यान्डल बन्छन्, जसले बायर्स र सेलर्स बीच ब्यालेन्स देखाउँछ।
तर जब यी दुवै बीच इम्ब्यालेन्स बन्छ, अर्थात् बायर्स सेलर्स भन्दा बढी हुन्छन्, जसले गर्दा यो बराबरी टुट्छ र चार्टमा एउटा धेरै ठूलो क्यान्डल बन्छ जसको बीचमा ग्याप देखिन थाल्छ। यो ग्यापले हामीलाई बताउँछ कि त्यहाँ लिक्विडिटी इम्ब्यालेन्स भएको छ र भविष्यमा प्राइस त्यहाँ फेरि आउन सक्छ। यदि तपाईँले एफभीजी ग्याप चिन्न सिक्नुभयो भने तपाईँलाई पहिल्यै थाहा हुन सक्छ कि प्राइस कुन जोनमा रिटेस्ट वा रिभिजिट गर्न सक्छ।
त्यसैले अर्को पटक जब तपाईँ चार्ट खोल्नुहुन्छ र कुनै छिटो मुभ देख्नुहुन्छ भने ध्यान दिएर हेर्नुहोस् कि त्यो मुभको पछाडि कुनै छुटेको ग्याप छ। यदि छ भने त्यही तपाईँको एफभीजी सिग्नल हो। र अब जब तपाईँले बुझिसक्नुभयो कि एफभीजी वास्तवमा के हो र किन यति महत्त्वपूर्ण छ, अर्को प्रश्न उठ्छ, ट्रेडर्स यसमा किन ट्र्याप हुन्छन् र पैसा किन गुमाउँछन्? त्यसैले एफभीजी ग्यापलाई मात्र बुझ्नु पर्याप्त हुँदैन। असली खेल भनेको यसलाई सही तरिकाले चार्टमा कसरी प्रयोग गर्ने हो। यहीँमा धेरैजसो ट्रेडर्स जालमा फस्छन् र आफ्नो सबै पैसा गुमाउँछन्। अब रिटेल ट्रेडर्सलाई एफभीजी प्रयोग गर्न कहाँ समस्या हुन्छ? जस्तो कि नयाँ ट्रेडरले चार्टमा फेयर भ्याल्यु ग्याप देख्ने बित्तिकै उसले तुरन्त मान्छ कि मार्केट यो ग्यापलाई फिल गर्न यहाँ अवश्य आउनेछ र यहीँबाट माथि जानेछ। तर असली सत्य के हो भने मार्केट हरेक पटक यस्तो गर्दैन र रिटेल ट्रेडर्सको यही सबैभन्दा ठूलो गलतफहमी हो। कहिलेकाहीँ मार्केट रिभर्सल देखाउँछ भने कहिलेकाहीँ कन्टिन्युएसन गर्छ।
मानौ तपाईँले एउटा बुलिस एफभीजी बनेको देख्नुभयो। अब तपाईँले सोच्नुभयो, प्राइस यो ग्यापलाई फिल गर्न फेरि यो ग्यापसम्म आउनेछ। प्राइस ग्याप फिल गर्न आउँछ र तपाईँ ऱ्यान्डमली बाई गर्न सुरु गर्नुहुन्छ। अचानक प्राइस एफभीजी ग्यापलाई फिल गरेर उल्टो जान्छ र तपाईँको स्टप लस हिट हुन्छ। न त तपाईँ एफभीजीको कन्टेक्स्ट बुझ्नुहुन्छ र न त तपाईँ कन्फर्मेसन हेर्नुहुन्छ कि यो एफभीजी ग्याप वास्तविक हो वा तपाईँलाई फसाउन बनाइएको जाल मात्र हो, जसले गर्दा तपाईँ हतारमा आफ्नो नोक्सान गरिबस्नुहुन्छ। अब सोच्नुहोस्, यदि हरेक ग्याप रिभर्सल मात्र हुन्थ्यो भने मार्केटमा सबै मानिस करोडपति हुन्थे। तर वास्तविकता के हो भने ग्यापहरू कन्टेक्स्ट र मार्केट कन्डिसन अनुसार फरक फरक तरिकाले व्यवहार गर्छन्। यही कारण हो कि केवल ग्याप हेरेर निर्णय लिनु सबैभन्दा ठूलो गल्ती हो। यसले हामीलाई एउटा ठूलो पाठ सिकाउँछ। एफभीजी एक्लै कुनै जादु होइन। यो प्राइस एक्सनको एउटा टुक्रा मात्र हो, पूरा कन्सेप्ट होइन। यदि तपाईँले यसलाई एक्लै प्रयोग गर्नुभयो भने ट्र्यापमा पर्नु निश्चित छ। र यही कारण हो कि साथीहरू, केवल एफभीजी ट्र्याप बुझ्नु पर्याप्त हुँदैन। वास्तविक पावर तब आउँछ जब तपाईँ एफभीजीलाई एक्लो सिग्नल नमानी पुरै कन्सेप्टको हिस्सा रूपमा बुझ्नुहुन्छ। जब तपाईँ यसलाई लिक्विडिटी जोन, अर्डर ब्लक र ब्रोड मार्केट स्ट्रक्चरसँग जोड्नुहुन्छ, तब मात्र यो तपाईँका लागि काम गर्न सुरु गर्छ।
एफभीजी ग्याप कन्सेप्टको बेसिकभन्दा बाहिर अब अर्को पोइन्टतर्फ जाउँ र एफभीजीको वास्तविक ताकतलाई बुझौँ र बुझौँ कि यसलाई सही तरिकाले कसरी प्रयोग गर्ने। यसलाई सही तरिकाले प्रयोग गर्नका लागि तपाईँले सिक्नुपर्छ कन्फ्लुएन्स, अर्थात् सङ्गम, अर्थात् धेरै सिग्नलहरूलाई एकसाथ जोड्ने कला। तपाईँ सोच्नुहोस्, यदि तपाईँ परीक्षा दिन जाँदै हुनुहुन्छ र तपाईँसँग केवल एउटा च्याप्टरको नलेज छ भने के तपाईँ कन्फिडेन्ट हुनुहुन्छ? बिल्कुल होइन। तर यदि तपाईँले धेरै च्याप्टरहरू राम्रोसँग रिभाइज गर्नुभएको छ भने तपाईँको तयारी बलियो हुन्छ। ट्रेडिङ पनि बिल्कुल त्यस्तै हो। जब तपाईँ एफभीजीलाई लिक्विडिटी जोनसँग जोड्नुहुन्छ, तब तपाईँलाई बुझिन्छ कि स्मार्ट मनी कहाँ लुकेर लिक्विडिटी हन्ट गरिरहेको छ। जब तपाईँ यसलाई अर्डर ब्लकसँग कम्बाइन गर्नुहुन्छ, तब तपाईँलाई थाहा हुन्छ कि इन्स्टिट्युसन्स कुन प्राइस जोनलाई रिस्पेक्ट गरिरहेका छन्। र जब तपाईँ यसलाई मार्केट स्ट्रक्चरसँग मिलाउनुहुन्छ, तब तपाईँलाई क्ल्यारिटी मिल्छ कि ट्रेन्ड कुन दिशामा बगिरहेको छ। यी तीनवटा कुराहरू मिलेर तपाईँको कन्भिक्सनलाई 2 गुणा 3 गुणासम्म बढाउँछन्। एफभीजीलाई कहिल्यै पनि एक्लो बलियो सिग्नल नसम्झनुहोस्। यदि तपाईँले केवल ग्याप देखेर एन्ट्री लिनुभयो भने यो ग्याम्लिङ जस्तो हुनेछ। तर जब तपाईँले कन्फ्लुएन्स क्रिएट गर्नुभयो, अर्थात् FVG plus liquidity plus order blocks plus structure, भने यो एउटा हाई प्रोबेबिलिटी सेटअप बन्छ। यस्ता सेटअपहरूले न केवल तपाईँको एक्युरेसी बढाउँछन्, तर तपाईँभित्र पेसेन्स र डिसिप्लिन पनि डेभलप गर्छन्, किनकि तपाईँलाई थाहा हुन्छ कि हरेक ग्याप ट्रेड गर्न योग्य हुँदैन।
एफभीजीलाई एउटा पजलको टुक्रा जस्तो मान्नुहोस्। एक्लै एउटा टुक्रा बेकार हुन्छ, तर जब सबै टुक्राहरू मिल्छन्, तब पूरा तस्बिर स्पष्ट हुन्छ। ट्रेडिङमा त्यही पूरा तस्बिरले तपाईँलाई एज दिन्छ र यही एजले तपाईँलाई रिटेल ट्रेडरबाट प्रो ट्रेडर बनाउँछ। ट्रेडिङमा सबैभन्दा ठूलो प्रश्न सधैँ यही हुन्छ, कुन टाइम फ्रेम सबैभन्दा सही हो?
विशेष गरी जब कुरा फेयर भ्याल्यु ग्यापको हुन्छ। अब यहाँ एउटा ठूलो मिथ छ जुन धेरैजसो ट्रेडर्स मान्छन्। उनीहरू सोच्दछन् कि एउटा फिक्स्ड टाइम फ्रेम हुन्छ जुन सधैँ काम गर्छ, तर वास्तविकता अलिक फरक छ। एफभीजीको एक्युरेसी यसमा निर्भर गर्छ कि तपाईँ कस्तो प्रकारको ट्रेडर हुनुहुन्छ र तपाईँको ट्रेडिङको उद्देश्य के हो। यदि तपाईँ छोटो समयका ट्रेडर हुनुहुन्छ, अर्थात् इन्ट्राडे वा स्क्याल्पिङ गर्नुहुन्छ भने साना टाइम फ्रेमहरू जस्तै 1 मिनेट, 5 मिनेट वा 15 मिनेट तपाईँका लागि राम्रो हुन सक्छ। यी साना टाइम फ्रेमहरूमा तपाईँलाई बारम्बार एफभीजी देखिन्छ, जसले गर्दा धेरै अवसरहरू पाउनुहुन्छ। तर यहाँ रिस्क पनि धेरै हुन्छ, किनकि नोइज पनि धेरै हुन्छ। धेरै पटक ग्याप नक्कली जस्तो देखिन सक्छ र मार्केटले तपाईँलाई कन्फ्युज बनाउँछ। अब स्विङ ट्रेडर वा पोजिसनल ट्रेडरतर्फ जाउँ। यदि तपाईँ ठूलो तस्बिरमा सोच्न चाहनुहुन्छ र कम ट्रेड लिएर पनि राम्रो रिजल्ट पाउन चाहनुहुन्छ भने 1 घण्टा, 4 घण्टा र डेली टाइम फ्रेम तपाईँका लागि पर्फेक्ट हुन्छन्। यी हायर टाइम फ्रेमहरूमा बन्ने एफभीजी बढी रिलायबल र हाई एक्युरेसी भएको हुन्छ, किनकि यहाँ डेटा धेरै कन्सोलिडेट हुन्छ र फेकआउट हुने सम्भावना कम हुन्छ। त्यसो भए कि लोवर टाइम फ्रेम बेकार हो?
बिल्कुल होइन। लोवर टाइम फ्रेमले तपाईँलाई एन्ट्री रिफाइन गर्ने मौका दिन्छ। उदाहरणका लागि, यदि तपाईँले डेली चार्टमा कुनै एफभीजी स्पट गर्नुभयो भने तपाईँ एन्ट्री र स्टप लसलाई फाइन ट्युन गर्नका लागि 5 मिनेट वा 15 मिनेट चार्टमा जान सक्नुहुन्छ। यसले तपाईँको रिस्क रिवार्ड रेसियो सुधार गर्छ। वास्तविक एज तब आउँछ जब तपाईँ मल्टिपल टाइम फ्रेमहरूलाई कम्बाइन गर्नुहुन्छ। कल्पना गर्नुहोस्, डेली चार्टमा तपाईँलाई एउटा स्ट्रङ एफभीजी देखियो। त्यसपछि त्यही जोन वरिपरि 15 मिनेट चार्टमा पनि कन्फर्मेसन मिल्यो। अब तपाईँको कन्फिडेन्स स्वतः दोब्बर हुनेछ। यही नै वास्तविक कन्फ्लुएन्स हो। बटम लाइन के हो भने कुनै एउटा टाइम फ्रेम पर्फेक्ट हुँदैन। हाई एक्युरेसी एफभीजी सामान्यतया हायर टाइम फ्रेमहरूमा बन्छ, तर इन्ट्री रिफाइनमेन्टका लागि लोवर टाइम फ्रेमहरू आवश्यक हुन्छन्। यो ब्यालेन्स बुझ्नु नै स्मार्ट ट्रेडरको पहिचान हो। अब जब हामीले बुझिसक्यौँ कि कुन टाइम फ्रेममा एफभीजी सबैभन्दा राम्रो काम गर्छ, अब प्रश्न उठ्छ कि यो सबै थ्योरी रियल वर्ल्ड चार्टहरूमा कसरी काम गर्छ। अब अर्को पोइन्टतर्फ जाउँ, जहाँ हामी लाइभ उदाहरण र केस स्टडीसँग हेर्नेछौँ कि एफभीजीको वास्तविक ताकत चार्टमा कस्तो देखिन्छ। यो इथेरियमको 15 मिनेटको चार्ट हो। तपाईँ यो चार्टलाई ध्यान दिएर हेर्नुहुन्छ भने प्राइस यो ठाउँबाट छिट्टो माथि गएको छ। यसको मतलब स्मार्ट मनीले बल्क क्वान्टिटीमा बाइङ गरेको छ, जसको कारण यो लेभल डिमान्ड जोनको रूपमा काम गरिरहेको छ।
अब प्राइस रेजिस्टेन्स लिएर बिस्तारै तल आइरहेको छ। अब तपाईँ यो क्यान्डललाई हेर्नुहुन्छ, यो पहिले अलिकति माथि गयो, त्यसपछि अचानक सेलिङ प्रेसरले यो क्यान्डल यहाँसम्म झर्यो र रिजेक्सनपछि क्यान्डल यहाँ क्लोज भयो। तपाईँ अलिकति पछाडि हेर्नुहुन्छ भने तपाईँलाई एफभीजी ग्याप देखिन्छ। यसको मतलब मार्केट यसलाई फिल गर्न यहाँ आएको हो। त्यसैले हामी छिटो बाई गरिहाल्छौँ। राम्रो ट्रेड मिल्यो। तर यो के? मार्केट त उल्टै अझ तल झर्यो। त्यसपछि मार्केट डिमान्ड जोनमा कन्सोलिडेसन गर्न थाल्छ। अब कन्सोलिडेसनपछि एउटा ठूलो हरियो क्यान्डल बन्छ, जसमा एफभीजी ग्याप बनेको छ। यदि प्राइस यो ग्यापलाई फिल गर्न फेरि यहाँ आउँछ भने हामी ट्रेड प्लान गर्नेछौँ। प्राइस केही समय बिताएपछि ग्यापलाई फिल गर्न तल आइसकेको छ।
अब हामीले कन्फर्मेसन खोज्नुपर्छ, किनकि अघिल्लो पटक हामीले एफभीजी ग्यापलाई ऱ्यान्डमली ट्रेड गरेर लस गरेका थियौँ। अब यहाँ हामीलाई दुईवटा कन्फर्मेसन मिलिसकेका छन्। पहिलो त यो कि एफभीजी ग्याप डिमान्ड जोन एरियामा बनेको छ, जसलाई प्राइसले फिल गरिसकेको छ र प्राइस अहिले डिमान्ड जोनमा छ। दोस्रो सबैभन्दा ठूलो सिग्नल यो हो कि यस ठाउँमा लिक्विडिटी उपलब्ध भइसकेको छ। लिक्विडिटी स्विप गर्न प्राइस माथि जान सक्छ। त्यसैले हामी यहाँबाट बाई गर्नेछौँ र हामीलाई टार्गेट मिलिसकेको छ। त्यसैले ट्रेडर्सले एफभीजी ग्याप कहिल्यै पनि ऱ्यान्डमली ट्रेड गर्ने प्रयास नगर्नुहोस्, तपाईँको लस हुन सक्छ। सधैँ एफभीजी ग्यापलाई दुई वा तीन कन्फर्मेसनसँगै ट्रेड गर्नुहोस्। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने भिडियो लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोस् र तपाईँलाई यस भिडियोमा के राम्रो लाग्यो कमेन्ट गरेर अवश्य बताउनुहोस्। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।